भाइ धार्के निस्किने बाटो यही हो?
सिधै यही बाटो छोड्दैन छोडिजाऊ।
ए हुन्छ दाजु, यही बाटो रहेछ होइन। धार्के निस्किन चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 3:40 भनेपछि म कति किलोमिटर रहेछ त यो धार्केको सहायक बाटो? देखाउँछु ल त। धेरै सहज हुन्छ, धेरै नजिक पर्छ भन्ने सुन्नमा आएको छ होइन। बाटो चाहिँ खासै फराकिलो चौडा चाहिँ होइन होइन यो बाटो, तर उताको जाम अनि के के खेप्नुपर्ने भन्दा पनि अरूतिर जाम हुँदैन खासै। यहाँ कहाँनिर हुन्छ भन्दाखेरि कलङ्कीबाट नागढुङ्गासम्म चाहिँ एकदम जाम हुन्छ कि, गाडीहरू धेरै, अनि बाटो त खासै साँघुरो त होइन त्यतिको, तर गाडी नै धेरै के। बाटो साँघुरो रहेछ, खासै चौडा बाटो छैन। यही पनि खासै भिडभाड चाहिँ नहुने रहेछ। हल्का यो अफिस टाइम भएको कारणले गर्दा अनि school time, office time, school time भएको कारणले गर्दा चाहिँ हुन्छ। यस्तो उकालोमा रोक्नु एकदम गाह्रो हुन्छ नि त। उता सिकारु ड्राइभरहरूलाई त त्यस्तो उकालोमा त सिधै ठोकाइदिन्छ पछाडि। अरे जिन्दगी सरर मोटर गाडीमा जान्छ, चेयरम्यानले हेरिहाल्छ नि। छुट्टिने बाटो चाहिँ कहीँ छैन भनेको छ होइन। चाहिँ हल्का उकालो देखियो होइन, यस्ता उकालो हामीलाई केही मतलब हुँदैन है त। यस्ता उकालो दुई तिनमा चढाइदिने हो। अच्छा। यहाँ थोरै दुईवटा रहेछ, तर यहाँ चाहिँ तलबाट जाने बाटो चाहिँ त्यहीँ सकिएको छ होइन। त्यही भएर म माथिबाट राख्दैछु कसैलाई नसोधिकन।